ल गाइस, सो आज चाहिँ हामी दुईजना, म र मेरो साथी छ, हामी दुईजना चाहिँ आज शिलाजित झिक्न जानु लागेको, अलकत्रा होइन, झिक्न जानु लागेको। त्यसको लागि चाहिँ हाम्रो सामान त्यो के अरे चिसलले के भन्छ हाम्रो यो र अनि यो त्यो के भन्छ हामर, त्यो नि तयार गरेको छु होइन। त्यो दुइटा। अनि चम्चा चाहिँ के गर्नु लागेको?
चम्चा चाहिँ त्यो कुनै ठाउँमा लेदो लेदो छ भने यस्तो खोतारेर पर्छ नि। हात टाँस्दो रहेछ नि।
त्यस्तो नि हुन्छ र?
पहिला हामी यस्तो गर्दाखेरि हातले उ गरेर टाँस्दो रहेछ कि, अहिले चम्चाले।
ए हो ल, सही सही ल। अनि शिलाजित चाहिँ फेरि के हो भन्दाखेरि चाहिँ एकदम ठुलो औषधि हो। हामी चाहिँ यतिको झिकेको होइन, त्यो डाक्टरले चाहिँ चाहिएको रहेछ, एकजना डाक्टरलाई चाहिँ अर्डर दिनुभयो होइन। अनि यसो झिकेर दियो भने चाहिँ डाक्टरले फेरि औषधि बनाएर सबैजनाले बाँड्छ होइन, सबैले दिन्छ। त्यो नि एउटा राम्रो हो होइन, धर्म हो, धर्म के के भने धर्म त धर्म नै हो, राम्रै हुन्छ। त्यसको लागि चाहिँ हामी झिक्न जानु लागेको। चाहिँ देख्न सक्नुहुन्छ है, ऊ त्यहाँ भिरमा छ। हामी चाहिँ अहिले यहाँ तलबाट यसो बाटो छ, त्यहाँबाट गएर ऊ त्यहाँ भिरमा अब चढ्न सकेसम्म चाहिँ कहाँ कहाँसम्म चाहिँ चढ्न सक्छ त्यहाँ चढेर अनि झिक्ने हो। चढ्न नसके ठाउँमा चाहिँ छोडिदिने हो। अनि त्यहाँ तल नि धेरै खासी रहेछ, त्योहरू नि उठाउने हो। गाइस, देख्न सक्नुहुन्छ माथि है, के हो भन्दाखेरि अलकत्रा है, अलकत्रा, अलकत्रा के भन्छ हाम्रो माथि चाहिँ गाउँ छ नि त, गाउँको तल चाहिँ गाउँको के भन्छ एउटा यो जुस निस्केछ कि गाउँको जुस। यो चाहिँ फेरि एकदमै ठुलो स्वास्थ्यको लागि एकदमै राम्रो हो, तपाईँहरू थाहा होला होइन। अलकत्रा हो, तपाईँहरूले सहरमा चाहिँ के भन्छ, हाम्रो यहाँ चाहिँ अलकत्रा भन्छ है।
अलकत्रा।
उहाँ माथि चाहिँ देख्न सक्नुहुन्छ शिलाजित बबल रहेछ, तर जाने बाटो चाहिँ अप्ठ्यारो रहेछ। साथी चाहिँ यहाँबाट चढ्ने कोसिस गरिरहेको छ, तर नि बाटो अप्ठ्यारो छ। यो ढुङ्गाहरू खासै साह्रो छैन रहेछ। अलि हात फुस्क्यो भने चाहिँ त्यो ढुङ्गा निस्केर आयो भने चाहिँ मान्छे सँगै तल देख्न सक्नुहुन्छ। तल पुरै भिड छ है, उहाँ तल पुग्छ। त्यही भएर अलि रिस्की छ। अनि यहाँबाट नै अलि बाटो थियो, तर त्यहाँ पहिला चाहिँ हामी दुईजना यहाँ माथि गएको थियो। यहाँबाट आउँदाखेरि चाहिँ यहाँ लास्टै गाह्रो भयो होइन, अनि धेरै डर लागेको थियो। त्यो भएर अहिले चाहिँ त्यहाँ माथि जाने चाहिँ आँट आएन, तर अलि रिस्की छ, छन चाहिँ माथि छ रहेछ, त्यो झिक्न जाने चाहिँ अहिले हामी कोसिस गरिरहेछौँ।
शिलाजित चाहिँ अब पानीमा चाहिँ भिजाएर राख्नुपर्छ 2 दिन जति, 2-3 दिन जति सक्यो। 2-3 दिन जति चाहिँ राख्यो भने चाहिँ यो सबै अग्लेर अनि लिक्विड फर्ममा हुन्छ होइन। त्यसपछि अनि ढुङ्गा र माटो सबै छुट्टै निस्किन्छ। अनि त्यो शिलाजित आफै चाहिँ लिक्विड फर्ममा हुन्छ। त्यो चाहिँ अनि हामी जाली केही युज गरेर त्यहाँ छानेर चाहिँ त्यो उमाल्यो भने उम्लिँदै उम्लिँदै अनि लास्टमा पानी सबै सुकेर माथि जान्छ होइन, बम उम्लेर। अनि लास्टमा शिलाजित काट्छ मात्र बस्छ तल। अब अहिले हामी यहाँ चाहिँ लगभग 10-15 केजी चाहिँ निस्किन्छ होला, जाँदैछ होइन।